भनेको त यो हराएको मान्छे त यहाँ आएर भेट्यौँ हामीले। कस्तो स्कुटीमा ड्राइभर चेन्ज। एकछिन हामी पछाडि है। हराएको मान्छे खोज्दै आएको त यहाँ रहेछ। सल
हामी कहाँ जान्छौँ? बोल्दै बनाउनु है भिडियो। अहिले चन्द्रलाई चाहिँ
अब मात्रै बोल्ने हराएको मान्छे त स्कुटीमा चढिरहेछ। कता गयो फेरि क्यामेरा पनि छायाले आज छेलेर।
भेट्यो है भेट्यो।
लु अब कहाँ जाँदो रहेछ पछाउँदैछौँ हामी होइन।
ए ऊ पर रहेछ है।
एकजना साथी त भेटेर चढेर गयो, चढाएर लग्यो होइन, तर उसले कहाँ लगेको थाहा छैन।
उसो केटी साथी रहेछ,
केटी साथी रहेछ, कपाल पनि लामो, तर पेन्ट लगाएको रहेछ क्या।
लामो उसको भन्दा लामो होइन,
सल निस्क्यो,
तर ड्रेस चाहिँ प्यान्ट र सर्ट थियो है।
प्यान्ट र सर्ट छ।
मेरो आँखा, मेरो आँखा कहाँ छ? एउटाले मेरो आँखा झन्
लु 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 लु, को मान्छे कहाँ हराएको मान्छे को यो?
निस्किन त, निस्किन नाना, निस्किन।
हामीले धरानदेखि नभेटेको मान्छे कि यहाँ भेट्यौँ। अघि सिँगै कुदिरहेको त अहिले डबल भेट्यौँ है दिदी। कहाँ गएको भनेर थाहै थिएन हामीलाई, पछ्याएर पछ्याएर आएको यहाँ आइपुगेछ। दुईजना भएर स्कुटीबाट झर्दैछ त नि।
गएपछि बहन यो यहीँ राख्नु। के गर्नु आउनु? ए
यो बुहारीले समाउनु अनि भित्र लगेर राख्नु ल। देमा ल।
लगेर सबै अब लगेर अगाडि अहिले तुप्दै।
बुहारी
धन्यवाद धन्यवाद। अब यहाँको शुभकामना धन्यवाद भयो।
कान्छा बस।
बोलाउनु
गुन्द्री थियो त, ठुलो गुन्द्री।
आमा नभुलिकन बुहारी राख्नु नि हौ, नर्मल किन हौ? ए राख्नु नि त। अब के खुवाउने? चिसो तातो?
यताबाट आउनु। अनि के अरे कान्छा अलिक पल्लो छेउमा बस्नु अनि यता साइडमा बस्नुहुन्छ उहाँहरू।
अहिले केही हुँदैन, तपाईँलाई
त्यो गुन्द्रीहरू थियो
बस्नु भएको?
माथि थियो त्यो ठुलो चटाहरू।
खै के अरे गिलास हौ।
तपाईँको त्यो कस्तो राम्रो आउँदो रहेछ,
गर्मी जान सानो छैन।
म बनाइदिन्छु।
बनाइदिनु अरे। होइन
अब के थियो गाई बस्तु पाल्नु दुध दही हुन्थ्यो, अहिले त गाई छैन। अहिले त
हाम्रो सोल्टिनीहरू
उहाँहरू पनि आउनुहोस् न तपाईँ।
माइला हजुर कुर्सी ल्याइदिनु त दुईटा।
छोड्नु न हौ,
आइए
यो माथिको त
अस्ति मैले भनेको
बस्ने ठाउँ भएन नि, छैन बिछाउने।
गलेका छौ माथि यता।
भनेको के एउटै सर्दैन। ए दिनेशको बाउ बोलेकोमा ठिक्क। अब यो चलाउँदा हुन्छ सोल्टी। यो चाहिँ एकदम त्यो ठुलोसँग मिलाएर भरेसम्म कडा होस् है। त्यो ठुलो खाइहालेर त्यो झोल मात्रै चाहिँ नहोस्।
त्यो माथि गलेको
कसले त देखेको थिएँ कि अघि कुरा गरेँ नि, अब म त देखेको भएको।
राजा रानीहरू हामी पनि जाँड रक्सी खान्छौँ अनि त्यहाँबाट बोल्छौँ कि हामी बक्के आउँदैन कि भोकले
खाली पार्दैछौँ।
खालि
होइन, हामीले बाँड्नु पर्छ नि।
बाजा
काका, अब जाँड ल्याउनु है, यहाँ बाँड्नु पर्छ सगुनी।
यो के खालको गिलास है?
यहाँ बसौँ न। छोरा मान्छे र छोरी मान्छे नि त चिनिँदैन केमा, लुगामा पनि।
बेहुला र बेहुली नचिन्ने रहेछ भनेर यहाँ छक्क पर्दैछु।
यहाँ हुँदै गरोस् न, उयो जाँड बाँड्नु न। यो काकाले अघि मिलाउनु भएन। केबाट ऊ तल के छ?
तर एउटा ठट्टा है, होइन,
नाना मलाई गिलास दिनुहोस् न। एउटा चिजमा हेर्नु भएको। देपा दिए कि
सुरा लक्ष्यको मान्तो पिङमा त
तिमी खाने कान्छा?
सुरा सुर्ता तल छौ खापा छ एन्दी तलन मलाई यखातै
आजदेखिमा दिनु नि त।
तर एउटा कुरा नि होइन, जे भए पनि अन्त जना बाल्छु तर कामसामसम्म याद।
ल, अब मैले खाएँ।
अब सबै बाहिर एक सोह्र बाहिर न, सगुनी हो नि त।
म एकछिनको लागि भारतबाट आएको मान्छे, यहाँहरूको दाजुभाइ परे, आपके स्वागत छ ल है सबैजनाको
बुहारी।
अब
धन्यवाद छ।
हामी त सिधै यहाँहरूको पोलिसी अनुसार त अब बुहारी भन्छौँ, बुहारी।
एकदम एकदम।
मेरो दाजुहरू
भतिजो अनि बुहारी।
भनाइ अनुसार आज नयाँ नयाँ बुहारी हामीले भित्राउन मौका पाएँ। धन्यवाद दिँदै म के भन्न चाहेँ भने बुहारी
सोल्टिनी यहाँ छ ल, फेरि जुडो मात्रै लाउने है, खाने होइन।
राम्रो तहले भित्राउनु पर्ने हाम्रो दायित्व हो। हामीले राम्रोसँगले एउटा रसिलो मिठो मुखले कस्तो भने एउटा सुनमा सुगन्ध राम्रो बिउ बालेर
बाबुमाइतीसित पनि अब राम्रो मिठो बोलीले
भविष्य हाम्रो
गिलास पो छैन हौ।
हाम्रो स्याहार सुसार
गिलास लानु भयो, लानु।
सम्मान
ल्याइदिएको कसले लगाएको?
सम्मान गर्नु हाम्रो इच्छा त थियो, हाम्रो बुद्धि यति नै भयो।
बाहिर पनि बाँड्नु पर्ने।
यही तहले हामीले भित्राउनु
काका, बाहिर बाँड्दै गर्नु न, हामी यता दिन्छौँ।
हाम्रो जति गतिविधिहरू स्वीकारिदिनुहोस् बुहारी। अब ल है,
यस्तै छ अब।
धन्यवाद।
नमान्नु, यस्तै छ।
खुसी छौँ आज।
यही हो हाम्रो चुला। अब हाम्रो रीतिरिवाज अनुसार आज हामीले मौका पाएको छौँ, मौका दिनुभयो,
बाहिर बाँड्नु ल सगुनी।
सिधै डाइरेक्ट हामीले बुहारी भन्दाखेरि गुनासो नमानिदिनु होला, अब बुहारी नै हो, भोलि पनि हामीले बुहारी भन्नुपर्छ।
रक्सी दिन्छु रक्सी।
माछा सबै हालेर
र अब
बोटीसँग छोपेर
के त भन्दाखेरि हाम्रो रीतिरिवाज अनुसार हामी अब राम्रो गर्न नसके पनि जाने पनि राम्रै आत्माले चाहिँ हामीले भित्राएको छौँ। हाम्रो बुहारी उहाँहरू ल्याएर तपाईँको साथ उहाँहरूलाई पनि मुरी मुरी धन्यवाद।
खोइ हाम्रो छिरिङ दाजु, साइला दाजु भाउजू उहाँ जान मागिदिनु ल।
हामीलाई बुहारी ल्याइदिनु भयो उहाँहरूलाई।
चिसो
र बुहारी हामी चाहिँ अब भोलि त अब तपाईँले अब पहिले पनि सोचिरहेको
मिरिन्डा देऊ न।
केटाकेटी
छ, पनि अहिले अब जोड
भित्र पैसा त हामी त अब पस्नु हुँदैन।
हामी खम्बु राई भनेको हाम्रो एउटा थर चाहिँ रिनहङ राई हो। हामी रिनहङे हो, हामी रिनहङ
कुलुङ रिन हो।
कुलुङ खम्बु राई हाम्रो थर चाहिँ रिनहङ, हाम्रो रिनहङे भन्छौँ
ल्याउनु नि। यत्रो राम्रो चप्पल खोल्यो नि हराउने।
राई। अनि अब हाम्रो कुलुङको राईको चाहिँ हाम्रो छोरो यो कान्छा छोरो हो,
म त कुलुङ्गे भन्छु, रोकाले कुलुङ्गे नै भन्छु। तर त्यो हाम्रो थर होइन, हाम्रो किपट चाहिँ महाकुलुङ अरे र कुलुङ्गे भन्छ।
कान्छा छोरो हो। उसको त हामीलाई नाम थाहा छ, ऊ डम्बर बहादुर हामी नाम लगाएको छौँ, डम्बर बहादुर हो।
हाम्रै थरी थरीको छौँ होइन।
होइन बलबहादुर।
बलबहादुर डम्बर साथी धन्यवाद, मेरो गल्ती भएछ।
तपाईँको जुत्ता धेरै खोल्न त चप्पल
बलबहादुर,
फेरि
बलबहादुरको
शुभकामना।
नाममा आज मेरो बुहारी आइदिनु भएको।
आज
बुहारीको चाहिँ शुभ नाम के हो?
पालो पालो बोल्नु, पालो पालो।
हजुर,
पालो पालो बोलौँ न।
लीला कुमारी, लीला कुमारी के
दक्षिणी सिलाउनु
सुनवार
सुनवार।
सुनुवार।
ए धन्यवाद। अब ल लीला कुमारी
अनि सुनवारको दफनी चाहिँ के हो?
होइन, त्यो अब बिस्तारै सोध्ने,
अहिले भरे त्यो
अहिले त्यो आवश्यक पनि छैन।
अहिले भरे
ल सुनवार अब हाम्रो
चिसो खाने
माइती राजाको छोरी आज हामीले अब लीला कुमारी भित्राइयो, भित्राएको छौँ।
गिलास
र भोलि अब लीला कुमारीको नाममा माइती राजाको चाहिँ उहाँहरूको रित अब के छ, रीतिरिवाज हामीलाई बुझाइदिनु पर्ने हुन्छ। उहाँहरूसँग हामी सोध्नुपर्ने हुन्छ। उहाँहरूको रीतिअनुसार रीतिरिवाज अनुसार हामीले रीति बुझाउनु पर्ने हुन्छ। रीति नबुझाइकन हामी अब घर पाउँदैनौँ। जे रीत छ हामीले अब बुझाउनु पर्छ, बुझाउनु पर्छ।
माइतीको अब के छ
र त्यो माइतीको रीत अब कडा थियो, धेरै अब धेरै खर्च हुन्थ्यो, धेरै अब लाग्थ्यो, तैपनि हामी त्यसमा हुम्मिएको छौँ। अब भएर अब डर चाहिँ लागिरहेछ, हुम्मिएको छौँ।
हुमी गयो, हुमी गयो, हुमी भनेर हामी डराउनु भएन।
अब त्यो कडा होस् मलुवा होस्, अब हामी उपभोग गर्न हामी तयार छौँ।
भएन,
अब नभनी घर पाइएन।
केही भएन,
अब कडा छ, अब कडा सुनवार माइती राजाको चाहिँ रित कडा छ।
तर ठिकै छ।
अब ला लु अब तिर्नु सकिएन भएर चाहिँ पछि हट्नु अब पनि हामीले मिलेन।
मिल्दैन नि
हामी भनेको अब अघि नै मैले भनिहालेँ, हामी हुम्मिएको छौँ अब।
तर सबैभन्दा माइती घर चाहिँ नजिक रहेछ र डराउन थाल्यो।
र त्यो अब डर लागिरहेछ पनि अब उपभोग गर्न हामी तयार छौँ। अब तयार
दुई नम्बर रामेछापबारे त
अब यहाँ मेरो दाजुहरूले भाउजूहरूले या भतिजाहरूले हामीलाई अब दाजुभाइ
अब नजिक भएर बस्यो, साह्रै डराउन थाल्यो।
होइन, त्यो भएपछि
आइदिनुहोस्,
होइन
बुहारी मेरो भित्राइदिनुहोस्, दाजु हो भाइ हो भनेर भन्नुभयो। दाजु त होइन, हामी त भाइहरू छौँ, भाइ हो भनेर भन्नुभयो।
होइन, एउटा जस्तै पनि हँसाउली हो होइन, आफ्नो कर्मले डराएर कहाँ पुऱ्याउँछ, के हुन्छ मान्छे भनेको होइन।
निम्तो अनुसार हामी आउँदाखेरि सही रहेछ, मेरो बुहारी नै सही रहेछ। अब अघि यहाँ नभेटिने हो त म त ल भरे आउने कि नआउने, बा आइदिएन भने त हामी त अब भने भन्नेलाई मलाई डर लाग्यो क्या।
हजुर, कर्मले डराएपछि पुग्नै पर्दो रहेछ। हेर्नुहोस् होइन, मलाई हुँदैन, म यो ठाउँमा बिहे गर्दिनँ भनेर पनि नहुँदो रहेछ।
अनि यहाँ बलबहादुर छोरोलाई सोद्धाखेरि ल आउँछ पल्ला छ भनेको आधारमा चाहिँ ढुक्क भइदियो, नभने आइदिनु भयो।
कसले भने जस्तो अब जस्तै अब अर्को होइन, 3 सिंह काम लागेको थियो त्यताबाट होइन, हो र नजिकमा त होइन,
धन्यवाद। अब जो भयो त्यसो भयो। ल है बुहारी, अब हामी
अब मङ्क पाउने
यति अब भरे भोलि यति नै होला। अब हामी जसो भए पनि अब यहाँ भएको बुढौलीहरू सबै अब सकिँदै रहेको अब बुढौली हामी अब माइती चिनेको छैन। बुहारीको नाम लीला कुमारी भित्राएको छौँ भनेर यतिजना सबैजनाले अब जान्यौँ र हामी अब भरे भोलि अरू समाजले सोद्धाखेरि पनि त्यसरी नै हामी बोल्ने हो र बोल्नु पाउँछौँ त होला नि, होइन बुहारी?
लीला कुमारी सुनुवार
अब पक्का हो नि त, आज बुहारी हामीले भन्न पाउँछौँ त जुनी दिन, होइन?
भोलि गएर होइन भन्नु चाहिँ अब अलिकति मिलेन।
भोलि गएर होइन भन्नुभयो भने त होइन
नाम
हेर्नुहोस् होइन,
भन्नुभयो भने त हामी त यति सबै पक्राउ खान्छौँ,
अब तपाईँ जस्ता भनौँ बहिनीले नै होइन होइन भनिदिनु भयो भने त हामी त दाँतमा ढुङ्गा लाग्छ नि त, होइन?
हामी पक्राउ जानुपर्छ, कानुनमा हामी मर्नुपर्छ।
होइन, भोलि गएर अब त्यसो बाबु माइतीकोमा त्यसो गरिदिनु भयो भने त अलिकति होइन हो कि म चाहिँ त्यो भन्छु होइन।
र यो एकदम बलबहादुर मेरो छोरासँग तपाईँहरूको शुभ विवाह गर्दाखेरि तपाईँहरूको कुनै केही भोलि गडबड कुरो आउँदैन नि, घटीबढी कुरो आउँदैन नि, होइन?
बाधा विघ्न छ कि छैन?
हस्,
छैन छैन त्यो त।
यति हो। र यसरी चाहिँ नि मिठो तहले आइदिनु भएकोमा मिठो तहले नै यो कार्यक्रम लिएर जाओस्। इष्टदायी नमिठो होस्।
मा दिहा
माइती राजाहरू मनाउन हामी तयार छौँ। जसरी भए पनि हामी प्योर बुहारी बनाउँछौँ, प्योर बुहारी बनाउँछौँ।
मा यही
सत्य हामीले चाहिँ नि एउटा सत्य बाचा हामीले
दुमी भिन पाए यसमा खति पिला भए
सत्य बाचा हामीले गरिमाग्छौँ। सत्य बाचा कसरी गरिमाग्छौँ?
दि पुप्चिकन टडे बोल्मी के अरे लागरी बोल टडे भाइलाई यहाँ भाइलाई त दिनु।
हामी सबै चाहिँ सासू ससुरा जेठाजु
आमामामा टोपी नै
अहिले चाहिँ सुहाए है,
यता आमा,
अहिले चाहिँ सुहाए है सोल्टी।
आमा
अहिले सुहायो है
नेपाली टोपी
भनेपछि अब
बाउलाई ढोग्ने अनि आमालाई ढोग्ने त्यस्तै
ए कान्छा मुखी नामेले पनि ढोक छ।
र
कान्छा कान्छीले होइन,
बाउ आमालाई त अलिक
कान्छा कान्छीको हातमा
र पनि होइन एउटा भनाइ है, तर होइन त्यो पनि भोलि गएर अब पाल्नुपर्छ यताउता भनिन्छ, तर अब छ नि त दाजुभाइहरू सबैजना छ, तर अब भोग तिर्खा अब यो सबै दुख बिमार त पहिले त अब मूल घरमा हेर्नु पर्यो नि, देख्नु पर्यो
बुवा ढोगाइहाल्छ, अरू त आउँछ नि भरे।
आमा
होइन। म चाहिँ त्यो भन्छु।
ए
अब भोलि गएर चाहिँ
किन हौ?
ल त्यसो हो भने ठिकै छ।
यो घर भनेको चाहिँ अरूको होइन, तपाईँहरूको होइन।
अब सल्लाह अनुसार अब ढोगी पो पाउँछौँ हामी त, ढोगी पो पाउँछौँ।
टोपी अरे ढोक अब ढोकमा चलाउन
गिलास ल्याऊ त दुई तिनवटा।
आफ्नो जेठानीहरू
अब त्यही त हो नि, भोलि अब गएर चाहिँ एउटा अघि मैले भनिहालेँ,
भाइले त चिनाउनु भयो, उहाँ बुवाले चिनाउँदैन भोलिपर्सि।
कसैले आफ्नो चित्त बुझिरहेको छैन, मेन कुरो भन्न थाल्यो भने त्यसको कानुनमा हामी पर्छौँ।
गिलास ल्याऊ है दाजुभाइ सबैले सधैँ।
आफूलाई
त्यसको कानुनमा हामी पर्छौँ।
भन त भाटे कारबाही।
भनेपछि भाटे कारबाहीमा जानु परिहाल्छ। अनि बुहारीले त झन् साह्रो अब यसरी भित्राइएको छ, ल है अब आज मेरो बुहारी हुनु आइदिएको होइन भनेर भन्दाखेरि हो भनेको छ। भोलि फेरि मनमटाव भयो, चित्त बुझेन नि, चित्त बुझ्दाखेरि म कहाँ कहिले भित्राएँ
आमालाई सुन बाउलाई
होइन आमालाई उठाएर मात्रै
होइन नि, म त समाजले आएर टेर्ने कुरो, त्यसको लेखापढी हुँदैन, त्यसको लेखापढी हुँदैन।
ल आमाको शिर उठाउने कुरो होइन, होस् जानु न उतै
त्यही भएर
त अगाडि लाग्नुपर्छ है, चिन्दैन।
आजकै सल्लाह भनेको एउटा कसमको सल्लाह हो,
कसमको एउटा
एउटा कसमको सल्लाह हो।
मेरो कान्छा भाइ मेरो मामा छोरा हो।
तैँले पनि खुवाएन। तिम्रो शिर टोपी त लगाएर भनेर टोपी लगाएन।
बुहारी कान्छी बुहारी हो, मामा छोरा।
आमालाई खुट्टामा, खुट्टामा है, आमालाई खुट्टामा, खुट्टामा।
खुट्टामा
कता ठाडो भयो?
खुट्टैमा है, खुट्टैमा।
यो चाहिँ
अनि
सगुनको ढोकाइ है, सगुनको ढोकाइ।
ए ताली।
धन्यवाद। बाबा।
चल्ने त कपालले।
हुन्छ, यसो गर न।
खोइ तारा दाजु नि बोलाउन, तारा दाजु अब।
बुहारीले चाहिँ खुट्टामा होइन होला, हातमा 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 हातमा।
बाख्राले माला दिउँ अनि बद्री दिउँ।
अँ,
उहाँ हाम्रो भाइको फुपा,
ए ल।
कान्छी फुपा, यहाँ माइली फुपा, हामी चाहिँ दाजुभाइ, हामी बाउ, हाम्रो बाउ दाजुभाइ।
बाखोले माइला भनेपछि जसले पनि चिन्नुहुन्छ।
धन्यवाद, धन्यवाद। ल भविष्य परम्पर हुनु, हिमाचल आइदो, सूर्य आइदो, शासनहरू आइदो हुनु।
हातमा ढोका।
अलग्गै अलग्गै अलग्गै।
माने खाने बुहारी हुनु भविष्य हाम्रो मान्ने बुहारी हुनु।
ससुरालाई चाहिँ अलग्गै
अलग्गै बुहारी, अलग्गै।
हाम्रो जेठा कताको जेठा?
माने खाने बुहारी छोराहरू।
जेठा अरे थाहा छ हौ। हाम्रो तारा दाजुले
लेख्छ उहाँ हुनुहुन्छ नि माइला। धुम पाउँछ हुनु त।
कहाँ चिसो चिसो
धन्यवाद छ हाम्रो बुहारी र छोराले, खुसी लाग्यो।
हुन्छ।
शिलापत्रको सासुमन्त्रको सुल्तान आइदो, शिलापत्र आइदो।
पर्दैमा।
तारा
खोइ छैन
छङ्मा भनेर तँले सिकाउनु है, छङ्मा भनेर।
काकी।
माइली काकी भनेर।
छङ्मा हाम्रो काकी।
छैन।
खै गिलास अझै पुग्यो।
कान्छाले सिकाउनु पर्छ। बुहारीको देउरानीको उता माइतीमा देउरानी
हाम्रो एउटा
दाजुहरूलाई पहिला पहिला हामी लास्टमा जान्छ। जेठा दाजु, जेठा ए माइला सासु।
माइला। घरको माइला दाजु।
गिलास पुगेन हौ, गिलास ल्याउ त एक दुईवटा। गिलास ल्याउनु भान्जी।
बेहुलाले पहिला ढोक्छ अनि बेहुलीले।
अलग्गै ढोक्नु है बुहारीले जेठा।
अलग्गै। अब अर्को कान्छा उता जेठा।
अब यता
तारा दाजु दोकान गएको छ अरे हौ, ऊ बजाउनु भएको अरे।
यहीँ छ हौ। वंशबाट जाउँ। खोइ त अर्को साइला कहाँ?
कान्छा बुबो, हाम्रो बुबुको जेठा दाजु है।
खोइ त अर्को साइला कहाँ?
ल ल ल गर्न गाह्रो यो भुइँ।
हाम्रो
अलग अलग।
बबी बुको दाजु साइनो।
म लाई बुवाले अलग।
यी गइहाल्छौ।
त्यही त हो, त्यही त।
लाजु भने तपाईँ सिकाउनु, बुवालाई सिकाउनै पर्छ नि।
यो त लिनु न अब।
Joint family.
यस्तै छ हाम्रो त।
बुझे सत्तमै
कमलको बाउ छ त, कमलको बाउ। कमलको बाउ छ त, कमलको बाउ। अब त भइगयो त,
सक्नु पर्ने।
यता एक हात यता हो।
यहाँ चाहिँ यसलाई
है हाम्रो
खोइ हो हाम्रो
त्यो खोइ हौ।
जानु अब दिदी।
त्यो पनि हो।
भेटाउनु भएन।
ढोक्दा ढोक्दा त अनि सास जाने। कति जन्माएछ नि बाबाआमाले।
भेटिहाल्यो होइन।
ममा भइसक्यो।
गिलास फेरि ल्याइदिनु, गिलास।
आउँदैछ, आउँदैछ।
अब
पद बढ है, पद बढ। पद बढ भनेर फेरि ठुलो हुने होइन, सधैँकै स्तरमा रहने पद मात्रै बढेको हो। सेलरी चाहिँ सधैँकै हुन्छ।
छैन, मामरी खाइसकेको छैन, त्यहाँ छोरी चेलीमा झर्ने।
दाइले आइज।
त्यहाँ तारा दाजु आएको छ। भयो त्यसो। अब विष्णु। भइसक्यो त, भयो भयो।
दिदी।
अब आमा चाहिँ दिदी।
को
सब बुढापाका यी अब उहाँले के भन्दै हुनुहुन्छ? यतिको खुसी जिन्दगीमा कहाँ मिल्छ त? ल, बुहारी आएकोमा यति धेरै खुसी भइरहनु भएको छ।
मामा माइजूलाई नमस्कार।
हाम्रो सोल्टी।
मलाई त दाजु भन्नुपर्छ ल बहिनी।
को बाँकी? ए
दाजु बहिनी पर्नु हुँदो रहेछ उहाँ चाहिँ।
दाँत नके।
को चिलाउने हो त अब त्यो त होइन नि त।
खै हो तारा उ हारे खानु
दुईटा चिसोले
एउटै
यो बुहारीले दाजुको
हामी चाहिँ कस्ता ढोकौँ होइन?
तेरो बुहारी हो, मेरो त छोरी हो, अब अलग छेना खाला त हो है, हाम्रो सन्तान हो।
माइली जेठी माइली।
ओ निमा ओ
लु अब भति छिटो गर्मीले प्याक भइसक्यो।
यो
जेठा ऊ हाम्रो साइला भतिजा यो।
ए नगई सब छँदैछ।
चिनी गएको त हो सबै।
बन्दामा
यो चाहिँ हाम्रो मन्त्रीको।
माइला दाजुको चाहिँ।
छिटो छिटो।
बन्दा
हाम्रो चाहिँ पाँच भाइकी बहिनी पनि झन्डै सात भाइको
भान्जालाई
हाम्रो भान्जा
ल शुभकामना छ मेरो मामा
शुभकामना।
जीवनको धेरै धेरै शुभकामना। अब मैले भाषण
मेरो भान्जालाई
फेरि अर्को हाम्रो लेडा पनि आइपुग्यो। लेडा भान्जा।
खाएर जाने बोक्दै जाने यस्तो छिटो मिठो भयो त।
अनि हाम्रो देब्रेको छोरा आएको देखेको थियो।
आइपुग्यो अब लाउरेबाट।
देब्रेको छोरा कहाँ त गयो? तपाईँ चाहिँ कहाँ जानुहुन्छ हौ घाँटी बुढो मान्छे?
ए पर्दैन हौ, यत्तिकै भइहाल्छ। यो मरिसक्यो गर्मीमा।
डबल रहेछ।
चिनेकै त हो नि।
नमस्ते नमस्ते।
यता ढोक न दाइ भाइलाई।
कस्तो बिला गरेको दाइको
बुहारीलाई नि भनेको क्या।
बुहारीलाई चाहिँ बुहारीलाई चाहिँ पर्छ।
लाइज। हाम्रो सानो दाइ सबै सन्तान।
मेरो दाजु, मेरो भाइ, मेरो छोरा भनेर
अझै दिमागमा सेट हुँदैन।
अब
ठिकै छ दाइ, ठिक छ, दामी हुनुहुन्छ।
सात भाइको जेठा दाइ। भागेले। अब अर्को चलबले हाम्रो भतिजा आयो।
मलाई चिनिरहेको त्यही पनि अब मजाले चिन्नु न।
हाम्रो
आजबाट पुरै चिन्नु।
है।
नाकमा बस्छ।
यस्तो चाहिँ होइन होला ठाउँमा, म त आमा जस्तो लाग्यो ल।
ल बाउ जस्तो मान्छे, ल हो, दामी।
अब अर्को को छ हाम्रो उमा छ भने
जेठा बो।
जेठा बुढो भइसक्यो यो सम्झा सम्झी भए पनि अब।
हाम्रो चाहिँ सम्झा सम्झिने हामी है। हाम्रो अब भान्जाले, उहाँको भान्जाले हाम्रो भएको छ। अब त दिनकै भेट भइहाल्छ नि। ल है, कता अब।
ल आज हाम्रो लीला साथीको चाहिँ वैवाहिक बन्धन बाँधिएको दिन, भित्रिएको दिन, त्यही भएर हाम्रो
नाइट पार्टी, नाइट पार्टी है। ल हाम्रो गाउँले दाजुभाइ छरछिमेकहरू बेहुला चाहिँ हिँड्दै हुनुहुन्छ यहाँ बले भाइ। हाई। ल हेर है, ल ओके। अहिले चाहिँ खाना खाने टाइम भइरहेको छ। आज बजार भइरहेछ, बजार वा गाउँघरको पार्टी टाइम। गाउँघरमा छुट्टै प्रकारको रमाइलो। आइ के पाक्दैछ यहाँ? वा, तर खानेकुरा चाहिँ लास्टै टेस्टी छ है ल, साह्रै मन पर्यो, धेरै खाइयो। ल ए यस्तो दामी खाना, अचार, मासु, दाल, खाना। ल नानाहरूलाई दुःख भयो है। ल भान्सामा यता ए आइटम यहाँ पनि छ नि, आगोमा पकाएको, लोकल लोकल आगोमा पकाएको, आगोमा पकाएको। ए हाम्रो भान्से भाइहरू। ए मासु यहाँ काट्ने, यहाँ आलु, यहाँ चामल तुमल, यता के छ कसो छ? ए यहाँ चाहिँ खाना पाक्ने होला। ए भान्से नि बहिनी खाना पकाउँदै रहेछन् यहाँ, धन्दा भाँडाकुँडा। यता यी भोगटे कति हो कति। यता चाहिँ भित्र घरभित्र चुल्हा घर। ल गाउँघरको छुट्टै मजा छ।
त्यस्तो साह्रो त छैन हौ।
ए आमामामा, ए यहाँ डन, ए यहाँ काले डनले खाना खाँदैछ। बेबी सुतिर रहेछ। ल हाम्रो लीलाको घर पनि आइयो, बलबहादुरको घर पनि आइयो, पार्टी पनि खाइयो। छुट्टै रमाइलो, यति रमाइलो। बेहुला त यसरी हिँड्दैछ, अब कहिले हो ठुलो बिहे चाहिँ? यो चाहिँ आज भित्री आएको है भन्नै पर्दा चाहिँ हाम्रो लीलालाई चाहिँ यति सुन्दर यो स्वर्ग जस्तो घरमा लीलालाई भित्राइसकेको छ। बिचरा के गर्नु, कहाँ सुख छ र त।
ओ बुझेन।
ए कति मजाले खाना खानुभएको सबैजनाले सर।
हुन्छ हुन्छ, ल साह्रै रमाइलो। हाम्रो पार्टीहरूको झन्डै निस्को।